नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। उद्योगपति रूपज्योति पक्राउप्रति व्यवसायीको विरोध, निजी क्षेत्रलाई प्रभाव पार्न खोजिएको आरोप। नेपाल बंगलादेश बैंकद्वारा ऋण प्रवाहमा अनियमितता, धितोभन्दा 5 गुणा बढी रकम दिइयो। रोजगारीका लागि जापान जाने युवाहरूलाई प्रशिक्षण दिन जापानिज टोली काठमाडौँमा कृषि लगायतका विषयमा तालिम दिइने। र सोमबार सेयर बजारमा दोहोरो अङ्कको सुधार, कारोबार रकममा पनि वृद्धि। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ व्यवसायीको विरोध सम्बन्धी प्रसङ्गबाट। गत बिहिबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ठगी आरोपमा व्यवसायी रूपज्योति पक्राउ परेपछि सिङ्गो व्यावसायिक क्षेत्र तरङ्गित भइरहेका बेलामा जिल्ला अदालत काठमाडौँले दाजु उद्योगी पद्मज्योतिलाई पनि पक्राउ पुर्जी जारी गरेको छ। राज्यलाई करोडौंको राजस्व तिर्दै आएका व्यवसायीलाई 1 करोड 26 लाख ठगीको मुद्दामा पक्राउ गरिएको भन्दै व्यवसायीहरूले विरोध गर्दै प्रदर्शन समेत गरेका छन्।
पूर्व अर्थ सहायक मन्त्री समेत रहेका रूपज्योतिलाई घर जग्गा कारोबारमा ठगी गरेको आरोपमा पक्राउ गरिएपछि विभिन्न व्यवसायीहरूले विरोध गरिरहेका छन्। रूपज्योति प्रकरणलाई लिएर व्यवसायीहरूले आइतबार माइतीघरमा प्रदर्शन समेत गरे। उनीहरूले आपसी लेनदेनको विषयमा प्रहरीको रवैया खेदजनक भएको भन्दै नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल चेम्बर अफ कमर्सले विज्ञप्ति नै निकालेर विरोध जनाएका हुन्।
र यो किसिमको माहौल भयो भनेदेखि यो हाम्रो नेपाल मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि यो जुन किसिमको अहिले यो वैदेशिक लगानीको एउटा हाम्रो वातावरण बनिरहेछ, त्यसलाई पनि केही चोट पुग्छ कि भन्ने मलाई।
व्यवसायी रूपज्योतिमाथि काठमाडौँ स्थित बाँसबारीमा रहेको ल्यान्डमार्क डेभलपर्स प्रणालीका सञ्चालकका रूपमा ठगी गरेको आरोप रहेको छ। उनी विरुद्ध विजेन्द्र कृष्ण मल्लले रकम भुक्तानी गरे पनि जग्गा नदिएको भन्दै ठगीको आरोप लगाएका हुन्।
पक्राउ पुर्जी समेत आइसकेको अवस्थामा हामीले पक्राउ गर्नुपर्ने चाहिँ भएको हुँदा, कानुन बमोजिम गर्नुपर्ने भएको हुँदा उहाँलाई चाहिँ पक्राउ गरेर अहिले लगभग पहिलोचोटि 3 दिन, दोस्रोचोटि 5 दिन गरेर 8 दिनको म्याद थप गरेर अहिले अनुसन्धान प्रक्रिया अगाडि बढिरहेछ।
ठूला व्यवसायी घरानाको नेतृत्व गर्दै आएका रूपज्योतिले 1 करोड 26 लाख रुपियाँ ठगी गरेको आरोपमा पक्राउ परेपछि उनलाई दरबार मार्गस्थित प्रहरी प्रभागमा राखिएको छ। जिल्ला अदालत काठमाडौँले अनुसन्धानका लागि थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएपछि उनलाई हिरासतमै राखिएको छ।
वित्तीय क्षेत्रको सबैभन्दा विश्वसनीय संस्थालाई ब्याङ्क मानिन्छ, तर पछिल्लो समय ब्याङ्क कर्मचारीकै संलग्नतामा ब्याङ्किङ क्षेत्रमा अनियमितता मौलाउँदो छ।
सामान्यतः ब्याङ्किङ कारोबार पारदर्शिता हुनुपर्छ, तर नेपाल बङ्गलादेश ब्याङ्कले पार्स इन्टरनेसनललाई दिएको ऋण शङ्कास्पद भेटिएको छ।
नेपाल बङ्गलादेश बैंकले पार्थ इन्टरनेसनललाई उपलब्ध गराएको कर्जाले बैंकिङ क्षेत्रमा भइरहेको अनियमिततालाई उदाङ्गो पारेको छ। नेपाल बङ्गलादेश बैंकका सञ्चालक दीपक कार्की र सीईओ ज्ञानेन्द्र ढुङ्गनाको मिलेमहत्वमा पार्थ इन्टरनेसनललाई अनियमित तरिकाले 9 करोड 90 लाख ऋण उपलब्ध गराएको खुलासा भएको छ। नेपाल बङ्गलादेश बैंकले वित्तीय अनियमितता गरेको आशंकामा नेपाल राष्ट्र बैंकले अनुसन्धान अगाडि बढाएको छ।
त्यो पैसा नेपालको आर्थिक विकासमा उपयोग हुने गरी खर्च गरेर सहयोग गरेर उद्योग व्यवसायको लागि मध्यस्थताको रूपमा सहयोग गरेर जाऊ भनेर दिएको। यदि गरेन हामीले गर्छौँ भनेर तपाईँहरूले लाइसेन्स लिनुभएको छ, त्यसले गर्दा त्यो गर्नु भएन भने नेपाल राष्ट्र ब्याङ्कले आफ्नो कदम अगाडि बढायो।
पार्थ इन्टरनेसनल नामको संस्था रेसु अग्रवालको नाममा दर्ता छ। उनी सामान्य गृहिणी मात्र हुन्। गत वर्षको असार 20 गते दर्ता भएको यो संस्थाले दर्ता भएको 3 दिनपछि अर्थात् 23 गते ऋणका लागि आवेदन दिएको थियो। आवेदन दिएको 9 दिनमा अर्थात् असार 32 गते नेपाल बङ्गलादेश बैंकबाट 9 करोड 90 लाख ऋण पाएको थियो। तर उक्त परिणामको ऋणका लागि संस्थाले 1 करोड 89 लाखको मात्र सम्पत्ति धितो राखेको खुलेको छ। घटनाबारे जानकारी लिन खोज्दा पटक पटक सम्पर्क गरे पनि नेपाल बङ्गलादेश बैंकका CEO Gyanendra Dhungana AB news खबरको सम्पर्कमा आउन चाहेनन्। तर सोही बैंकको ऋण शाखाले गल्ती भएको स्वीकारेको छ।
आफ्नो जिम्मेवारीबाट पन्छिन खोजे पनि होइन। म पनि एज अ चाहिँ नि क्रेडिट हेर्ने एउटा डिपार्टमेन्टको जिम्मेवार व्यक्ति भएको नाताले जाने अथवा नजाने, कहिलेकाहीँ कस्तो छ भने जानेर मात्रै गरेको गल्ती होइन, नजानेर गरेको गल्तीको पनि गल्ती त गल्ती नै हो होइन। यदि त्यस्तो कुनै भएको छ भने त्यो चाहिँ गलत हो भन्ने कुरा चाहिँ स्वीकार गर्नुपर्छ।
कतिपय व्यवसायीले चालु पुँजी, गुडविल र मौजदातमा रहेको सामान धितो राखेर बैंकबाट धितोभन्दा धेरै गुणा बढी ऋण लिएका हुन्छन्। तर रेसु अग्रवाल त्यस्ता व्यवसायी होइनन्। उनी सामान्य गृहिणी मात्र भएकाले ऋण प्रवाह शङ्कास्पद देखिएको छ। बैंकहरूले सामान्यतया धितो मूल्याङ्कनको 70% मात्रै ऋण दिन्छन्। जसअनुसार रेणु अग्रवालको पार्थ इन्टरनेसनलले 1.5 करोड रुपियाँसम्म मात्रै ऋण पाउनु पर्ने हो। तर उनलाई नेपाल बङ्गलादेश बैंकले 9 करोड 90 लाख रुपियाँ उपलब्ध गराएर बैंकिङ क्षेत्रमाथि नै प्रश्न उठाएको छ।
सामान्यतया बैंकहरूले असारको तेस्रो हप्ताबाट ऋण प्रवाह गर्दैनन्, तर नेपाल बङ्गलादेश ब्याङ्कले पार्स इन्टरनेसनललाई असारको 32 गते पनि लोन प्रवाह गरेको भेटिएको छ। क्यामेरामा गौरव अधिकारीको साथमा सरोज पौडेल, काठमाडौँ।
केन्द्रीय ब्याङ्कले मुलुकको आर्थिक विकासमा केन्द्रित नहुने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कडा कारवाही गर्ने चेतावनी दिएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालले ब्याङ्क तथा वित्तीय संस्थालाई निजी उद्योगको रूपमा सञ्चालन गर्न खोजे कडा कारवाही गर्ने चेतावनी दिएका हुन्। गभर्नर नेपालले ब्याङ्क तथा वित्तीय संस्थाहरू विश्वमा कहीँ पनि निजी नहुने भएकाले केन्द्रीय ब्याङ्कको नीति निर्देशनको पालना गरेर अघि बढ्नुको विकल्प नरहेको दोहोर्याए।
पब्लिक हो। संसारमा कुनै पनि देशमा ब्याङ्क र वित्तीय संस्था प्राइभेट हुँदैन, त्यो दिमागमा राख्नु। यहाँ समस्या के छ भन्दा नेपालमा हामी त प्राइभेट हो, प्राइभेट तपाईँहरू प्राइभेट हो भने आफ्नो व्यक्तिगत खोल्नुहोस्, उद्योग खोल्नुहोस्, अरू व्यवसाय गर्नु व्यक्तिगत, तर जनताको पैसा लिएर तपाईँहरू प्राइभेट हुनै सक्दैन।
गभर्नर नेपालले जनताको पैसा डुब्न नदिन नेपाल राष्ट्र ब्याङ्कले सबै ब्याङ्क तथा वित्तीय संस्थामाथि कडा निगरानी राख्ने कामलाई तीव्रता दिने गरेको पनि स्पष्ट पारे। जनताको पैसा नडुबोस् भनेर समस्याग्रस्त ब्याङ्क तथा वित्तीय संस्थालाई पुनः सञ्चालन गर्ने अवसर प्रदान गरिएको उनको भनाइ थियो। नेपालबाट वैदेशिक रोजगारीका लागि जापान जाने युवाहरूलाई कृषि क्षेत्रमा तालिम दिने लगायतका उद्देश्य बोकेर जापानिज टोली नेपाल आएको छ। जापानको कृषि मन्त्रालय र नेपालको जाइकाको संयुक्त रूपमा बनेको जापानिज टोली नेपाल आएको हो। सोमबार नेपाल वैदेशिक रोजगार सङ्घले पत्रकार सम्मेलन गरी उक्त टोलीसँग सहकार्य गरेर जाने प्रारम्भिक तयारी भएको जानकारी गराएको छ।
वास्तवमा उहाँहरूको उद्देश्य के हो भन्दाखेरि नेपालमा कृषिलाई अनुदान दिने र कृषि कार्यक्रम अन्तर्गतका काम गर्ने युवाहरूलाई ट्रेनिङ बनाएर ट्रेनरको रूपमा हामी चाहिँ इच्छुक छौँ भन्ने उहाँहरूको मेन उद्देश्य पनि हो।
सरकारी क्षेत्रबाट मात्र नभएर निजी क्षेत्रबाट पनि कामदार जापान लैजाने उद्देश्यले नेपाल आएको उक्त टोलीले वैदेशिक रोजगार व्यवसायी सङ्घसँग सहकार्य गर्न लागेको हो। नेपाल वैदेशिक रोजगार सङ्घको मातहतबाट 2072 सालदेखि हालसम्म नेपालबाट कृषि र निर्माणमा 690 जना कामदार जापान गइसकेका छन्। सर्वोच्च अदालतले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA अदालतमा पेश गर्न सरकारलाई आदेश दिएको छ। वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्माको रिटमा सुनवाई गर्दै न्यायाधीशद्वय ईश्वरी प्रसाद खतिवडा र बमकुमार श्रेष्ठको संयुक्त इजलासले EIA अदालतमा पेश गर्न आदेश दिएको हो। वरिष्ठ अधिवक्ता शर्माले रुख कटानीको विषयमा सर्वोच्चमा रिट दायर गरेका थिए। सरकारले 80 वर्ग किलोमिटर क्षेत्रफलमा निर्माण हुने सो विमानस्थलको EIA 2074 चैतमा वन तथा वातावरण मन्त्रालयबाट स्वीकृत गरेको थियो। विमानस्थल निर्माण स्थलमा रहेको जंगल फडानीको विषयमा विरोध हुँदै आएको छ। विरोधसँगै अदालतमा परेको रिट उप सर्वोच्चले EIA report पेश गर्न भनेको हो। साथै विमानस्थल निर्माण स्थलका रुख कटानी तथा पहुँच मार्ग निर्माणका लागि प्राधिकरणले नेपाली सेनासँग सम्झौता गरेको 2 वर्ष भइसकेको छ।
चाडपर्व सकिएसँगै रूपन्देहीका किसान यतिखेर धान भित्र्याउन व्यस्त छन्। विगतमा कामदारकै भर पर्नुपर्ने भए पनि आधुनिक उपकरण भित्रिएपछि किसानलाई धान थन्क्याउन सहज भएको छ।
चाडपर्व लगत्तै धान भित्र्याउन जुटेका रूपन्देहीका किसानहरूमा यो पटक उत्साह देखिँदैन। पर्याप्त वर्षा नहुँदा समयमा रोपाइँ हुन नसकेका कारण अपेक्षा गरे अनुसार धान उत्पादन नभएपछि किसान निराश भएका हुन्।
राम्रो सबै खेतमा राते लाएर चाहिँ नि यहाँ धान सबै बर्बाद छ।
सिँचाइसँगै मलखादको अभावसँगै किसानले यो पटक धानमा रोग किराको प्रकोपको समस्या पनि बेहोरेका छन्। सोही कारण यो पटक विगतका वर्षभन्दा कम मात्रै धान उत्पादन भएको छ।
आफूले बेच्नु पर्यो भने उनीहरूले बिचौलियाहरूले जति भन्छन् त्यतिमै दिनुपर्छ कर्जा टार्नको लागि। यहाँ अहिलेसम्म फिक्स चाहिँ छैन।
धान लगाउने समयदेखि भित्र्याउने समयसम्म पनि कृषि कार्यालय तथा सरोकारवाला निकायबाट निरन्तर प्राविधिक सल्लाह र सुझाव नपाएको पनि किसानको गुनासो छ।
हामीहरूको समस्या भन्ने त पानीकै हो। पानी कुलो पोहोर सालसम्म कुलो थियो, अहिले कुलो बाटो बनाउनाले कुलो पुरिदिए, त्यो हुनाले अहिले धानै भएन।
रूपन्देहीमा सिँचाइको अभाव भएको हुँदा वर्षाकै पानीमा धान खेती गर्नुपर्ने बाध्यता रहेको छ। रूपन्देहीमा करिब 80,000 हेक्टर खेतीयोग्य जमिन मध्ये करिब 67,000 हेक्टर भूमिमा धान खेती हुने गरेको छ, जसमध्ये करिब 50,000 हेक्टर जमिनमा मात्रै सिँचाइ सुविधा उपलब्ध छ।
चाडपर्व सकिएसँगै रूपन्देहीका किसानहरू यतिखेर धान स्याहार्न व्यस्त छन्। सिँचाइ मलखादको अभाव र धानमा रोग लागेपछि यो पटक धान उत्पादनमा कमी आउने देखिन्छ। हेभी न्युज खबरका लागि विपना बस्यालका साथ दामोदर खनाल, रूपन्देही।
सोमबार ललितपुरमा एक कार्यक्रम गरेर एनसेलले सुपर सेलर विजेतालाई पुरस्कार प्रदान गरेको छ। पुरस्कार पाउनेहरूले 1 तोला सुन तथा माउन्टेन बाइक र ल्यापटप पुरस्कार स्वरूप पाएका छन्। जस अन्तर्गत बढी अङ्क प्राप्त गर्ने 5 डिलरले 1-1 तोला सुन र 5 डिलरले माउन्टेन बाइक तथा 2 डिलरले ल्यापटप प्राप्त गरेका छन्। एनसेलले सबैभन्दा बढी बिक्री लक्ष्य प्राप्त गर्ने गरी डिलरहरूमा सुपर सेलर विजेता अफर प्रतिस्पर्धा गरेको थियो, जसमा बढी लक्ष्य प्राप्त गर्ने डिलरलाई 1-1 तोला सुन लगायत अफर दिएर एनसेलले प्रतिस्पर्धामा सहभागी गराएको थियो। साझा समृद्धि खोज्ने एकतालाई मूल नारा राखेर HCCN र FICAC संयुक्त रूपमा क्षेत्रीय सम्मेलन 2019 गर्न लागेको छ। HCCNले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आउँदो नोभेम्बर 12 देखि 15 सम्म काठमाडौँको सोल्टी होटलमा HCCN FICAC क्षेत्रीय सम्मेलन हुन लागेको जानकारी गराएको हो।
The Ministry of Foreign Affairs have been a great support for us. The Ministry of Tourism also has been equally supporting us in these activities. So this was a big challenge, and it's a historical event for our country to host this, and it's a big challenge also.
सोल्टीमा 4 दिनसम्म चल्ने उक्त सम्मेलनमा नेपाल लगायत विभिन्न राष्ट्रका 150 जना सहभागी हुनेछन्। साझा समृद्धि खोज्ने एकता, लैङ्गिक समानता र बढ्दो जलवायु परिवर्तन लगायतका विषयहरूलाई मुख्य उद्देश्य बनाएर उक्त सम्मेलन गरिनेछ। सम्मेलनको उद्घाटन नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीले गर्नेछन्। यसले भ्रमण वर्ष 2020लाई समेत सहयोग गर्ने अपेक्षा गरिएको छ। सोमबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से बढेसँगै झण्डै 3 महिना पश्चात बजारमा 50 करोडभन्दा बढीको कारोबार भएको छ।
साताको दोस्रो कारोबारको दिन नेप्से परिसूचक 13.77 अङ्कले बढेर 1145.57 अङ्कको बिन्दुमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 3.28 अङ्कले बढेर 252.29 अङ्कको बिन्दुमा पुगेको छ। नेप्से बढेसँगै कारोबार रकममा समेत सुधार भएको छ। यस दिन 175 कम्पनीको 19,95,000 किता सेयर खरिद बिक्री भई 54,99,98,000 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्से उकालो लागेसँगै यस दिन चार कम्पनीहरूको सेयर मूल्यमा सकारात्मक सर्टिक लागेको छ। कारोबारमा आएका हिमालयन डिस्टिलरी, सबैको लघुवित्त वित्तीय संस्था, रेडी हाइड्रो पावर र आँखु खोला जलविद्युत कम्पनीको सेयर मूल्य बढेर सकारात्मक सर्टिक लागेको हो। हिमालयन डिस्टिलरीले 102.56% लाभांश वितरण गर्ने घोषणा गरेका कारण सेयर मूल्य बढेको हो। त्यसैगरी सबैको लघुवित्तले 13% बोनस र रेडी हाइड्रो पावरले 5% बोनस सेयर घोषणा गरेका कारण लगानीकर्ताहरू यसतर्फ आकर्षित भएका हुन्। गत बिहिबारदेखि मर्जर पश्चात कारोबारमा आएको एनएमबी बैंकको यस दिन करिब 14 करोड बराबरको सेयर किनबेच भएको छ। यो यस दिनको कुल कारोबार रकमको 25% हो। बैंकले 25% लाभांश घोषणा गरेका कारण पनि कारोबार रकम बढेको हो। बिहिबार अन्य उपसमूहको परिसूचक बाहेक अरू सबै उपसमूहको परिसूचक बढेको छ।
अब नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको पालो।
गुहेश्वरी मर्चेन्ट बैंकिङ एन्ड फाइनेन्सले गत आर्थिक वर्षको कमाईबाट सेयरधनीहरूलाई वितरण गर्ने लाभांश प्रस्ताव गरेको छ। प्रस्तावित लाभांश राष्ट्र बैंकको स्वीकृति र फाइनेन्सको आगामी साधारण सभाले पारित गरेपछि सेयरधनीहरूले पाउनेछन्। आर्थिक वर्ष 2074-75 को कमाईबाट 5.26% नगद लाभांश वितरण गरेको फाइनेन्सले गत आर्थिक वर्षको कमाईबाट वितरण गर्ने लाभांश दर बढाएको हो। हाल फाइनेन्सको चुक्ता पुँजी 80 करोड रुपैयाँ रहेको छ। फाइनेन्सले गत आर्थिक वर्षको चौथो त्रैमासमा 7 करोड 95 लाख 91 हजार रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। एनएमबी बैंक लिमिटेडले वितरण योग्य रकमबाट सेयरधनीको लागि हाल कायम चुक्ता पुँजीको 21% बोनस र कर प्रयोजनका लागि 14% नगद लाभांश गरी कुल 35% लाभांश दिने निर्णय गरेको छ। प्रस्तावित उक्त लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति तथा बैंकको आगामी वार्षिक साधारण सभाले पारित गरेपछि मात्र सेयरधनीले पाउनेछन्। हाल बैंकको चुक्ता पुँजी 11 अर्ब 52 करोड 97 लाख 41 हजार 707.96 रहेको छ। 21% बोनस वितरण पश्चात बैंकको चुक्ता पुँजी 13 अर्ब 95 करोड 9 लाख पुग्नेछ। प्रभु बैंकको प्रस्तावित 16.84% लाभांश पाउन कार्तिक 25 गते सोमबारसम्म सेयर कायम गर्नुपर्नेछ। कम्पनीले प्रस्तावित लाभांश पारित गर्न मङ्सिर 6 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा प्रयोजनका लागि कम्पनीले कार्तिक 6 गतेदेखि बुक क्लोज गर्ने भएकाले कार्तिक 25 गतेसम्म सेयर कायम गर्नुपर्ने भएको हो। कम्पनीले यस वर्ष 16% बोनस सेयर र 0.84% नगद लाभांश दिने प्रस्ताव गरेको छ। हाल कायम 8 अर्ब 89 करोड 26 लाख 74 हजार रुपैयाँ चुक्ता पुँजीको आधारमा कम्पनीले लाभांश वितरण गर्ने भएको हो।
सोमबार सुनचाँदीको मूल्य बढेको छ। आइतबार प्रति तोला 71,000 रुपियाँमा कारोबार भएको छापावाल सुन सोमबार 200ले बढेर प्रति तोला 71,200 रुपियाँमा कारोबार भयो। तेजाबी सुन पनि 200ले बढेर प्रति तोला 70,900 रुपियाँमा कारोबार भएको छ। सोमबार चाँदी 5 रुपियाँले बढेर प्रति तोला 845 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार सोमबार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 61,045 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुन 60,790 रुपियाँ र प्रति 10 ग्राम चाँदी 724 रुपियाँ 50 पैसामा कारोबार भएको छ। एभिन्युज एट बिजनेसको अन्त्यमा मूल खबर। उद्योगपति रूपज्योति पक्राउप्रति व्यवसायीको विरोध, निजी क्षेत्रलाई प्रभाव पार्न खोजिएको आरोप। नेपाल बङ्गलादेश ब्याङ्कद्वारा ऋण प्रवाहमा अनियमितता, धितोभन्दा 5 गुणा बढी रकम दिइयो। रोजगारीका लागि जापान जाने युवाहरूलाई प्रशिक्षण दिन जापानिज टोली काठमाडौँमा, कृषि लगायतका विषयमा तालिम दिइने। र सोमबार सेयर बजार दोहोरो अङ्कले बढ्यो, कारोबार रकममा पनि सुधार। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।